यहाँ अब गेट हो हैन, यो चाहिँ भित्र टावरभित्र हो। यो प्यानल स्यानलहरू छ, यहाँबाट सबै उहरू सञ्चालन भइरहेको छ हैन। यो सब मालहरू हो, एकदम करेर छ क्या, आवाज आइरहेछ ट्याँ गर्दै है। Don't touch the fan, leaves before the slow down अरे। यहाँ एसी सब रहेछ, बाहिरको साइड त छ है, यस्तै छ ल। के गर्नु अब, दुःख छ है, गर्नु पर्यो नि काम। उता डाँडातिर पनि ठुलो टावरहरू देखिन्छ, टावरै टावर, जोस 4G आइरहेछ। अब यसले गर्दा नै अब भिडियो बनाएर हाल्नु पनि सकिन्छ नि त। टावर नभएको थियो नि त हामी त होइन, के कसरी हाल्ने त, जस टावर आएको छ। गाइज आज फेरि अर्को दिन भइसकेको छ अनि म कालीकुवामा छु। कालीकुवा यो दाप्चाको तल्लो हटिया र माथिल्लो हटियाको बिचमा पर्छ। यो कालीकुवा डेन्जर कुवा छ, साँच्चीकै कालो छ है। अब मलाई फेरि पानीदेखि डेन्जर डर लाग्ने है। साँच्चीकै कालीकुवा यस्तो बारेर रहेछ, अनि पुरा डेन्जर खालको कुवा छ, हिनार्ने हो यो। अनि यस्तो छ, यहाँ पिपलको रुख छ ठुलो, सरहरू आइसक्नु भयो जस्तो छ। माथिल्लो हटियाबाट हिँडिसक्यो भने त यहाँ पनि कालीकुवा हो। गाइस स्वागत छ है। आज भोलिपल्ट हामी बसमा काम सकेर फेरि के अरे बनेपा जाँदैछौँ। बनेपापछि फेरि आज एक दिन आज सायद भक्तपुरतिर बस्छु होला। त्यसपछि थसिल पछि फेरि अर्को साइडमा जानेछौँ। हामी फर्किँदैछौँ अब बनेपातिरबाट बसमा चढेर। यस्तो छ बाटो। अब धुलीखेल मतलब बनेपा पुगेपछि